मतदाता नामावलीमा नाम दर्ता गराउन प्रधानमन्त्री कार्कीको आह्वान। हङकङ सिक्सेसको पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 17 रनले पराजित। कोरिया पठाउन ढिलाइ गरेको भन्दै इपिएस कोरिया शाखा घेराउ। बागमतीमा डुबेर बेपत्ता भएका बालक 2 दिनपछि मृतक फेला। जाँचबुझमा असहयोग गरेको भन्दै आइजिपी खापुङलाई 500 रुपियाँ जरिमानाको प्रस्ताव। आज सुनको भाउ तोलामा 600 रुपियाँले बढ्यो। अन्तर्देशीय प्रसारण लाइनको लाभ प्राधिकरणले पनि पाउने ऊर्जा मन्त्रालयको दावी। कर्मचारी कटौतीपछि असन्तुष्ट संघ र प्रदेशका पदाधिकारीलाई बैठक बस्दै। भारतले रुसबाट तेल किन्न लगभग बन्द गरेको ट्रम्पको दावी। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, रोजगार अनुमति प्रणाली इपिएस मार्फत भाषा परीक्षा पास गरे पनि कोरिया पठाउन ढिलाइ गरेको भन्दै आन्दोलन सुरु भएको छ। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा समेत दक्षिण कोरिया जान नपाएकाहरूले आज ललितपुरको ग्वार्कोमा रहेको वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखा घेराउ गरेका हुन्। सन् 2025 का लागि 17,030 जना भाषा परीक्षणमा उत्तीर्ण भएका थिए। तीमध्ये धेरैजसोसँग अहिलेसम्म करार सम्झौता समेत नभएका कारण दक्षिण कोरिया जान पाएका छैनन्। कोरियामा कामदार पठाउन थप विज्ञान र परीक्षा लिनुभन्दा पहिले पास गरेका कामदारहरूलाई कोरिया पठाउनु पर्ने उनीहरूको माग रहेको छ। त्यस्तै दर्शकबिन, हङकङमा आजदेखि सुरु भएको हङकङ सिक्सेसको पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 17 रनले पराजित भएको छ। अफगानिस्तानले दिएको 113 रनको लक्ष्य पछ्याएको नेपालले 6 ओभरमा 2 विकेट गुमाएर 95 रन मात्र बनाउन सक्यो। ओपनर सन्दीप जोराले अर्धशतक बनाएपछि नेपालले जित निकाल्न सकेन। अफगानिस्तानका फल मुल्ला र इजार अहमद अहमदाइजीले समान 1 विकेट लिए। त्यसपछि टस जितेर पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 5 विकेट गुमाउँदै 122 रन बनाएको थियो। अफगानिस्तानका करिम जनितले सर्वाधिक 35 रन बनाए। नेपालका लागि रसिद खानले 4 विकेट लिए। प्रतियोगितामा 12 टोलीको सहभागी रहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम दर्ता गर्न आह्वान गर्नुभएको छ। नाम दर्ता गर्न तोकिएको म्याद 9 दिन मात्र बाँकी रहेको भन्दै प्रधानमन्त्री कार्कीले नामावलीमा नाम दर्ता गर्न आह्वान गर्नुभएको हो। उहाँले आज एक्स एकाउन्ट मार्फत मत नै आवाज भन्दै नामावलीमा नाम दर्ता गर्न आह्वान गर्नुभएको हो। निर्वाचन आयोगले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि यही कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने समय सीमा तोकेको छ। त्यस्तै दर्शकबिन, शुक्रबार सुनको भाउ तोलामा 600 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला मूल्य 2,38,400 रुपियाँ तोकेको छ। अघिल्लो दिन सुनको भाउ प्रति तोला 2,37,800 रुपियाँ रहेको थियो। अघिल्लो दिन पनि सुन प्रति तोला 600 रुपियाँले बढेको थियो। पछिल्लो दिन अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ केही बढ्दा नेपाली बजारमा पनि प्रभाव परेको महासंघले जनाएको छ। यसअघि असोज 31 गते सुनको भावले 2,58,000 रुपियाँ रेकर्ड बनाएको थियो। त्यस्तै आज चाँदीको भाउ तोलामा 10 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 3010 रुपियाँमा कारोबार भइरहेको चाँदीको भाउ आज 3020 रुपियाँमा पुगेको छ। यसअघि असोज 31 गते चाँदीको भाउले 3350 रुपियाँको रेकर्ड बनाएको थियो। हवस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्।
नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,